सरकारले स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न आग्रह गरेको छ। आसन्न वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालन भइसकेको र स्वयं मतदाताहरूको भूमिका पनि महत्त्वपूर्ण हुने भएकाले संयमित भएर मतदान गर्न आग्रह गरेको हो। सरकारले एकीकृत सुरक्षा योजना अन्तर्गत सरकारले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचन केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न निर्देशन दिइसकेको जनाएको छ।
हामीले सरकारी स्तरबाट सम्पूर्ण स्रोत साधनहरू निर्वाचनमा परिचालित गरेका छौँ। यसको अर्थ के भने हाम्रा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई हामीले निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न एउटा हाम्रो राष्ट्रिय स्तरको एउटा नीति पनि बनेको छ, एकीकृत सुरक्षा योजना। त्यसपछि प्रत्येक जिल्लामा पनि सुरक्षा योजना बनेर त्यही सुरक्षा योजना मुताबिक हाम्रो सम्पूर्ण सुरक्षा परिचालित भएको अवस्था छ।
पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकाले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन पनि सरकारले आग्रह गरेको छ। विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बचाउन सरकारको अनुरोध छ। सरकारले कोरोनाको जोखिम कम गर्न सीमा नाकाहरूमा स्वास्थ्य मन्त्रालय र प्रदेश सरकारसँगको समन्वयमा हेल्थ डेस्कहरू राखेको जनाएको छ।
निर्वाचन एउटा भिड जम्मा हुने ठाउँ पनि हो र कोरोना सङ्क्रमण अब खुला सिमाना छ र निर्वाचनमा भाग लिनको लागि हाम्रो देश विदेशबाट नेपाली जनताहरू यहाँ आउनुहुन्छ। आउँदाखेरि हामीले साबिक बमोजिम बोर्डर एरियामा प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको समन्वयमा त्यही किसिमको हेल्थ डेस्कहरू राखेका छौँ र हामीले निर्वाचन स्वास्थ्य मन्त्रालयसँग थप के गर्नुपर्छ त, यसरी मान्छेको भिडभाड बढ्ने अवस्थामा थप के गर्दा उपयुक्त हुन्छ भनेर सरसल्लाहमै छौँ।
त्यस्तै स्वास्थ्य मन्त्रालयले पनि स्थानीय निर्वाचनमा भिड बढ्ने भएकाले स्वास्थ्य सावधानी अपनाएर निर्वाचनमा सहभागी हुन अपिल गरेको छ। भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र नेपालमा रहेर चुनाव प्रचार प्रसार तथा मतदान गर्न आह्वान गरेको छ। स्वास्थ्य मन्त्रालयले विदेशबाट आउने नागरिकहरूले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्न, मास्क लगाउन, सामाजिक दूरी कायम गर्न र सम्पूर्ण जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न पनि नागरिकलाई आग्रह गरेको छ।
अहिले हामी आसन्न स्थानीय तहको निर्वाचनको समयमा छौँ। अहिले निर्वाचनको प्रचार प्रसारका कुराहरू, आवश्यक तयारीका समयहरू चलिरहेका छन्। यही क्रममा छिमेकी मुलुक भारतमा विभिन्न सन्दर्भमा गएका व्यापार व्यवसाय अध्ययनका लागि गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो मतदानमा सहभागी हुनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यो आउने क्रममा चाहिँ उता सङ्क्रमण बढिरहेको अवस्थामा उहाँहरू आउँदै गरेको र यतातिर चाहिँ सङ्क्रमण सकियो कि भन्ने खालको बुझाइ बढिरहेको अवस्था देख्दाखेरि चाहिँ जोखिमका हिसाबले अलि बढी संवेदनशील हुनुपर्ने स्वास्थ्य मन्त्रालयले आकलन गरेको छ।
पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने संख्या कम देखिए पनि संक्रमण फैलिन सक्ने जोखिम बढिरहेको छ। त्यसैले निर्वाचनबाट कोरोनाको संक्रमण बढ्न सक्ने अवस्थालाई मध्यनजर गरेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गरी स्वास्थ्य प्रोटोकलको पालना गर्न हाम्रो पनि आग्रह छ। यो समाचारका लागि दिपेश घिमिरेको रिपोर्ट।